नमस्कार, म अर्जुन गेवाली। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल पतञ्जलि योगपीठलाई काभ्रेमा दिइएको जग्गा प्रकरणमा जो अख्तियारमा भ्रष्टाचारको मुद्दा परेको थियो, त्यो भ्रष्टाचारको मुद्दा अदालतमा प्रवेश गरेसँगै उहाँ निलम्बन हुनुभएको छ र सम्भवतः नेपालको इतिहासमा पूर्व प्रधानमन्त्रीहरूमाथि पहिलो पटक अख्तियारले कारबाही गरेको यो पहिलो रेकर्ड नै यो होला भन्दाखेरि अत्युक्ति चाहिँ नहोला। माधव नेपाल गिरफ्तारीमा परिसकेपछि अथवा माधव नेपालको मुद्दा अगाडि बढिसकेपछि, माधव नेपालको सांसद पद निलम्बन भइसकेपछि यसै समयमा पूर्व सभामुख माओवादी केन्द्रका नेता अग्नि सापकोटाको व्यक्ति हत्या, किनभने यो सशस्त्र द्वन्द्वमा भएको हत्या होइन, अग्नि सापकोटाको विचाराधीन मुद्दा पनि अहिले चर्चा र परिचर्चामा रहेको छ। किनभने उहाँले काभ्रेका अर्जुन लामाको हत्या जो माओवादी हिंसाकालमा गर्नुभयो त्यो मुद्दा अदालतमा विचाराधीन छ। अब यसलाई एक थरीले शान्ति प्रक्रियामाथि अब शान्ति प्रक्रिया भान्न लागेको भन्ने पनि छ, त्यो विशेष त माओवादी पङ्क्तिबाट छ होइन। अब यो उहाँहरूको जार्गन हो। उहाँहरूको जार्गन किन हो भने जस्तो 18 वर्षमा 62-63 पछिको 18 वर्षको यस कार्यकालमा पटक पटक माओवादीहरू सत्तामा गए। प्रचण्ड नै 3 पटक प्रधानमन्त्री हुनुभयो, बाबुराम एक पटक प्रधानमन्त्री हुनुभयो। उहाँहरू एक वा अर्को प्रकारले गठबन्धन सरकारमा पनि हुनुहुन्छ, कहिले शेरबहादुरसँगको गठबन्धनको सरकारमा हुनुहुन्छ, कहिले ओलीसँगको गठबन्धनको सरकारमा हुनुहुन्छ, नेकपा कार्यकालमा पनि उहाँहरू सत्तामै के भन्दा रहनुभयो। तर उहाँहरूले पीडितहरूको विषयमा अथवा पीडितहरूको पक्षमा उहाँहरूले काम गर्नु भने उहाँहरू कहाँ केन्द्रित रहनुभयो भन्दा सुन तस्कर गर्ने, ठेक्कापट्टा गर्ने, राष्ट्रघात गर्ने होइन, र लुट्ने। जस्तो लुट्न कहाँ पाइन्छ होइन, किनभने त्यो नानीदेखि लगाएको बानी, उहाँहरू यसमा चाहिँ बढी ध्यान चाहिँ केन्द्रित गर्नुभयो। उहाँले द्वन्द्वकालका मुद्दाहरूलाई हल गर्ने, पीडितका पक्ष विपक्षहरूलाई राखेर होइन यस विषयका समस्या समाधान गर्ने कुरातर्फ कहिले पनि लागेन। केही अराजक झुन्डलाई उभ्याएर जार्गन खडा गर्ने, योभन्दा माथि माओवादी नेतृत्व लागेन। त्यसको परिणाम हो यो। जस्तो अब अहिले उठिरहेका माओवादी हिंसाका मुद्दाहरू कस्ता खालका मुद्दा हुन् भन्दा यो दोहोरो भिडन्तमा मारिएकाहरूको होइन। जस्तो माओवादी हिंसाकालमा दोहोरो भिडन्तहरू भए, जस्तो दाङमा भयो, जस्तो मङ्गलसेनमा भयो, सोलुमा भयो, अर्घाखाँचीमा भयो, जस्तो अब दाङको सतबरियामा भयो होइन, त्यसै गरी भालुवाङमा भयो होइन, धेरै ठाउँमा यस्ता दोहोरो भिडन्तहरू भए। जो अहिले अग्नि सापकोटाको उठेको यो मुद्दा हो, यो दोहोरो भिडन्तको मुद्दा होइन, यो व्यक्ति हत्याको मुद्दा हो। जस्तो व्यक्ति हत्याको मुद्दा कस्तो हो भने जस्तो 2054 सालमा हार्जङमा, रुकुमको हार्जङमा होइन, 8 जना तत्कालीन नेकपा एमालेका कलाकारहरूलाई एउटा घरमा बसिरहेको अवस्थामा आगो लगाएर मारिएको छ। जस्तो यो त युद्धको नियमभित्र त पर्दैन, यो त व्यक्ति हत्या हो होइन, यो 2054 सालमा। अब जस्तो यो अहिले जो अग्नि सापकोटासँग जोडिएको मुद्दा छ, यो अर्जुन लामाको मुद्दा, यो मुद्दा पनि के हो भन्दा उहाँलाई व्यक्ति हत्या गरिएको मुद्दा हो। यो कुनै सशस्त्र द्वन्द्वमा भिडन्त भएर सशस्त्र द्वन्द्वमा अथवा लडाइँ भएर गरिएको के भन्दा यो त्यसमा मारिएर भएको चाहिँ के भन्दा यो हत्या होइन। यो हत्या भनेको व्यक्ति हत्या हो। जस्तो पत्रकार डेकेन्द्र थापालाई उनीहरूले खाडलमा जिउँदै गाडे माओवादीहरूले होइन, जिउँदै। अब तपाईँ भन्नु खाडलमा जिउँदै गाडेर मार्नु भनेको कस्तो होला होइन। अस्ति त प्रचण्ड कहाँ गएर त शालिग मुनि उभिएको जस्तो चाहिँ के भन्दा देखिन्थ्यो, त्यो जिउँदै गाडे। जस्तो नारायण प्रसाद पोखरेललाई उनीहरूले पुराण वाचन गरिरहेको ठाउँमा गएर आक्रमण गरेर, नारायण प्रसाद पोखरेल कुनै भिडन्तमा जानुभएको त थिएन, होइन, आक्रमण गरे। जस्तो मुक्तिनाथ अधिकारीलाई उनीहरूले लमजुङको एउटा उहाँ संस्कृत प्राचार्य पढाइरहेको समयमा स्कुलबाट उनीहरूले बोलाए, लिएर गएर उनीहरूले झुन्ड्याएर मारे। तब हेर्नुहोस्, यी युद्धका नियमहरू होइन, होइन, यो त के हो भन्दा सरासर व्यक्ति हत्या हो, यो कुरो अपराध नै हो। र त्यसैले अग्नि सापकोटाको अदालतको अहिलेको मुद्दा भनेको त्यही किसिमको आपराधिक घटनाको मुद्दा हो। यो कुनै युद्धको नियमअनुसारको ऊ चाहिँ होइन है। यो कुनै यो के भन्दा युद्धको नियमभित्र चाहिँ यो चाहिँ पर्दैन है। अब जस्तो यो खालका मुद्दा पहिला पनि उठेका थिए होइन। मुद्दा त के भन्दा प्रचण्डलाई जस्तो कानुन त प्रचण्डलाई अथवा अग्नि सापकोटालाई छुट्टै अरूलाई छुट्टै त हुँदैन। जस्तो ओखलढुङ्गाको उज्जैन श्रेष्ठको हत्याकाण्डको मुद्दा उठ्यो, त्यसमा त्यहाँका माओवादी नेता बालकृष्ण ढुङ्गेल र पुष्कर गौतम, उहाँले पछि त माओवादी छोड्नु भएको थियो, पछि माओवादी छोड्नु भएको थियो। हिमालमा लेख्नुहुन्थ्यो, उहाँहरूको त्यताका डलर मणिहरूसँग राम्रो सम्बन्ध थियो होइन। तर जति बेला उहाँ माओवादी हुनुहुन्थ्यो त्यो समयमा अब जो उज्जैन श्रेष्ठको हत्याकाण्ड जो जसले गरे पनि त्यसको जिम्मा उहाँ रहेको समितिले लियो, कमिटीले लियो र त्यो मुद्दामा पुष्कर गौतम पनि पर्नुभयो। जस्तो पुष्कर गौतमले पुरै सजाय भोगेर निस्कनु भएको छ। भनेपछि पुष्कर गौतमलाई एउटा कानुन होइन, किनभने साक्षी हुनुहुन्छ नि पुष्कर गौतम त पुरै उहाँले चाहिँ के भन्दा ओखलढुङ्गाको त्यो उज्जैन हत्याकाण्डको त पुरै मुद्दा के भन्दा उहाँले कानुनी प्रक्रिया पुरा गरेर चाहिँ निस्कनुभयो होइन। उहाँ पुरै अवधि के भन्दा हिरासतमा बस्नुभयो। भनेपछि पुष्कर गौतम जो उज्जैन श्रेष्ठ हत्याकाण्ड जो भयो ओखलढुङ्गामा, जो पुष्कर गौतम त्यस हत्याकाण्डसँग जोडिसकेपछि पुष्कर गौतमलाई जुन किसिमले पूर्ण रूपमा हिरासतमा राखियो होइन, माओवादी हिंसाकालको त्यस उज्जैन श्रेष्ठ हत्याकाण्डको घटनालाई लिएर पुष्कर गौतमको त्यो हिरासत एउटा नजिर हो होइन। त्यसले पुष्कर गौतमलाई एउटा कानुन अथवा अग्नि सापकोटालाई अर्को कानुन या प्रचण्डलाई अर्को कानुन भन्ने त हुँदैन होइन। कानुन त सबैलाई बराबर नै होला होइन। त्यसले यो नजिर बसिसकेको छ। त्यसैले अहिले अग्नि सापकोटाको जो मुद्दा हो त्यो व्यक्ति हत्याको मुद्दा हो। अनि त्यो सशस्त्र द्वन्द्वमा जस्तो माओवादी हिंसाकालमा द्वन्द्व भयो, प्रहरीसँग द्वन्द्व भयो, सेनासँग द्वन्द्व भयो, त्यो द्वन्द्वको नियमभित्र पर्छ, युद्धको नियमभित्र पर्छ। तर घरबाट ल्याएर थुतेर मार्नु त युद्धको नियमभित्र त पर्दैन। जस्तो पत्रकार डेकेन्द्र थापालाई उनीहरूले मारे, अब यो सार्वजनिक भइसकेको छ। पत्रकार डेकेन्द्र थापालाई उनीहरूले जिउँदै खाडलमा पुरेर मारे होइन। अब केही समय पहिला त यो मलाई लाग्छ योभन्दा अघिल्लो हप्ता हो या अझ अगाडि पुष्पकमल दाहाल डेकेन्द्र थापाको शालिगमा गएर माल्यार्पण गरिरहेको फोटो तपाईँहरूले देख्नुभएकै होला होइन। अब जस्तो डेकेन्द्र थापाको हत्या त युद्धको नियम त होइन होइन। जस्तो नारायण प्रसाद पोखरेलको तपाईँको के भन्दा त्यो त युद्धको नियम त होइन। मुक्तिनाथ अधिकारीको हत्या त युद्धको नियम त होइन होइन। त्यसैले यो हत्या, यो अहिले जो अर्जुन लामाको मुद्दा उठेको छ यो व्यक्ति हत्या हो। यस्ता हत्या धेरै गरेका छन्। जस्तो अर्घाखाँचीमा उनीहरूले राममणि गेवालीको हत्या गरेका छन्, त्यो घरबाट होइन उनीहरूले चाहिँ के भन्दा बाहिर ल्याएर निशस्त्र एउटा होइन एउटा निर्दोष, उहाँ काङ्ग्रेसमा लाग्नु अथवा काङ्ग्रेसको कार्यकर्ता हुनु अपराध त होइन नि त, त्यो त उहाँको व्यक्तिगत स्वतन्त्रता हो होइन, हत्या गरिएको छ। जस्तो कपिलवस्तुमा उनीहरूले मलाई लाग्छ 61 सालमा आदित्य गेवालीको त्यसै गरी हत्या गरे, त्यो निशस्त्र होइन निशस्त्र व्यक्तिको हत्या गरे। यस प्रकारका हजारौँ हत्या अपराधहरू माओवादीले गरेका छन्। त्यो किन भन्दा त्यो युद्धको नियमभन्दा बाहिर गरेका छन्। र यो अहिले जो अग्नि सापकोटाको मुद्दा छ यो पनि युद्धको नियमभन्दा बाहिर गरिएको हत्या हो। त्यसैले यो कुनै षड्यन्त्र होइन होइन। अब यसलाई जो माओवादीहरूले जार्गन खडा गरेका छन्, अब यो शान्ति प्रक्रिया भाँड्ने षड्यन्त्र आदि इत्यादि भनेका छन्। शान्ति प्रक्रिया भाँड्ने षड्यन्त्र होइन, यो त के भन्दा पुष्कर गौतमजी नजिर बनिसक्नु भएको छ, होइन? पुष्कर गौतमजी नजिर बनिसक्नु भएको छ। ओखलढुङ्गाको उज्जैन हत्याकाण्डमा को मुद्दालाई लिएर जति बेला उहाँ माओवादी हुनुहुन्थ्यो, अझ उहाँले माओवादी छोडेको त धेरै भइसकेको थियो, होइन? त्यो नजिर बसिसकेको हुनाले, होइन, अब यस प्रकारको हत्याकाण्डका विषयमा कारबाही हुनु के भन्दा स्वाभाविक हो। तर अब अदालतले कस्तो निर्णय गर्छ त्यो हेर्न चाहिँ बाँकी छ। अब अर्को रह्यो जो माओवादीहरूले जार्गन खडा गर्छन्। अब यो माओवादीहरूलाई कति जानकारी छ यस प्रकारका 471 मुद्दाहरू है, जस्तो अग्नि सापकोटाको अर्जुन लामा प्रकरण अथवा हिजो पुष्कर गौतम बालकृष्ण ढुङ्गेलहरूसँग जोडिएको उज्जैन श्रेष्ठ हत्या अथवा यस्तो डेकेन्द्र थापा हत्या, नारायण प्रसाद पोखरेल, मुक्तिनाथ अधिकारी जस्ता हत्याका 471 है, 471 घटनाहरू र यस्ता क्रूर अपराधका 471 मुद्दाहरू अन्तर्राष्ट्रिय अदालतमा पुगिसकेका छन्। त्यो कति बेला यस किसिमका मुद्दाहरू त्यहाँ पुगेका छन् भने जति बेला नेपालको प्रधान न्यायाधीशमा खिलराज रेग्मी हुनुहुन्थ्यो, सर्वोच्च अदालतको प्रधान न्यायाधीश खिलराज रेग्मी हुनुहुन्थ्यो र उहाँकै कार्यकालमा 471 मुद्दाहरू अन्तर्राष्ट्रिय अदालत आकर्षित हुन सक्ने भनेर निर्णय भएको छ। त्यो हेर्नुहोस्, यो कुनै विश्लेषण होइन। त्यो प्रचण्डजीले हेर्दा पनि हुन्छ, माओवादीभित्रका अग्नि सापकोटाजीहरूले हेर्दा पनि हुन्छ, कृष्णबहादुर महराजीहरू, देवगुरुङजीहरूले त्यो हेर्नुहोस्। किन भन्दा 471 मुद्दाहरू अब हेगमा चाहिँ के भन्दा गएका छन्, होइन? र त्यो खिलराज रेग्मीलाई मन्त्री परिषदको अध्यक्ष सिफारिस गरेर माओवादी केन्द्रका वर्तमान अध्यक्ष प्रचण्डले त्यसको अनुमोदन गर्नुभएको छ, होइन? भनेपछि यी मुद्दाहरू अब हाम्रो पेरिफेरीमा मात्रै छैन, होइन? अब यस खालका मुद्दाहरू अन्तर्राष्ट्रियकरण भइसकेको अवस्था छ, होइन? अब यसरी अन्तर्राष्ट्रियकरण भइसकेको अवस्थामा नेपालको अदालतभित्र रहेको अहिले चर्चामा रहेको अग्नि सापकोटाको अर्जुन लामा प्रकरण मुद्दा पनि त्यसैको एउटा पार्ट हो। जस्तो विगतको ओखलढुङ्गाको उज्जैन श्रेष्ठको के भन्दा हत्या हुँदाको पार्ट जस्तै यो पनि एउटा पार्ट हो। त्यसैले यसलाई हामीले हेर्दा यो जोड र कोणबाट हेर्न जरुरी छ है, यो जोड र कोणबाट हेर्न जरुरी छ। त्यसैले यसलाई अब जुन किसिमले माओवादीले एउटा षड्यन्त्र भनेर व्याख्या गर्ने गरेको छ त्यो चाहिँ पटक्कै होइन। किनभने माओवादीहरूले योभन्दा अगाडिको 471 मुद्दाहरू जो खिलराज रेग्मीको कार्यकालमा अन्तर्राष्ट्रिय अदालत आकर्षित हुने भनेर फैसला भयो, त्यसलाई तपाईँहरूले कसरी अनुमोदन गर्नुभयो त्यो एकपटक तपाईँहरूले त्यो फर्केर हेर्न चाहिँ के भन्दा जरुरी छ। त्यसले गर्दा यो जार्गन खडा गरेर मात्रै हुँदैन, होइन? जार्गन खडा गरेर मात्रै हुँदैन। त्यसैले अग्नि सापकोटाको मुद्दा, होइन, कति बेलै पनि नजिरको रूपमा त पुष्कर गौतम हुनुहुन्छ, पुष्कर गौतम जस्तै उहाँ पनि के भन्दा जान सक्ने सम्भावना रहिरह्यो। अब सत्ता शक्ति को बलमा अब उहाँलाई जोगाउने एउटा पार्ट भयो। कानुनी रूपमा भन्ने हो भने उहाँ बच्ने उपाय छैन र यसको नजिर, होइन, त्यो अर्जुन लामा जस्तै हो उज्जैन श्रेष्ठको हत्याकाण्ड पनि, त्योभन्दा फरक त होइन, त्यो पनि व्यक्ति हत्या हो, यो पनि व्यक्ति हत्या हो। भनेपछि उज्जैन श्रेष्ठको हत्यामा पुष्कर गौतम जेल जाने र अग्नि सापकोटा नजाने भन्ने त हुँदैन, दुईटा खालका कानुन त छैनन् होला। त्यसकारण यसलाई हामीले यो जोड र कोणबाट हेर्नुपर्दछ। अब एउटा अहङ्कार देखिन्छ माओवादी सीमापार आतङ्ककारीहरूमा, यिनीहरूका शब्दावली, यिनीहरूका अभिव्यक्तिहरू, होइन? जस्तो यस खालको हिंसा कुनै समय कम्बोडियामा पनि भयो। पोलपोटले यही किसिमको हिंसा चलाए र जसरी नेपालका माओवादीहरूले 17,000 घोषित, 5,000 बेपत्ता, घाइते अपाङ्ग हेर्ने हो भने त्योभन्दा पचासौँ हजार होलान्, जो 22,000 हत्या यहाँका माओवादीहरूले गरे, त्यस्तै पोलपोटले 20 लाख कम्बोडियाली जनताको हत्या गरे र 20 लाख जनताको नरसंहारपछि कम्बोडियामा पोलपोटको शासन व्यवस्था आयो। त्यति बेला चीनमा माओ सेतुङ नै सत्तामा हुनुहुन्थ्यो। कम्बोडियामा पनि नेपालमा जस्तो हिन्दू राजतन्त्र जस्तै कम्बोडियामा एउटा बौद्ध राजतन्त्र थियो, नरोदम सिमानुक हुनुहुन्थ्यो र त्यहाँको बौद्ध राजतन्त्रलाई त्यो फेरि पोलपोटको हिंसा थियो, तर सेनाले कु गरेर बौद्ध राजतन्त्रलाई हटाएको थियो। जसरी नेपालमा सेनाले 58 जेठ 19 गते हार्ड सैन्य कु गर्यो भने 64 जेठ 15मा सफ्ट सैन्य कु गरेर सेनाले नेपालमा गणतन्त्र ल्यायो। त्यसै गरी कम्बोडियामा लोन नोलले हार्ड सैन्य कु गरेर रुस भ्रमणमा रहेका नरोदम सिमानुकलाई कु गरेर उसले चाहिँ के भन्दा गणतन्त्र कम्बोडियामा ल्याएको थियो। पोलपोट सत्तामा रहे, धेरै लामो समयसम्म रहे। अब सत्तामा रहँदाखेरि त यहाँका माओवादीले जस्तै जार्गन खडा गरियो अथवा त्यसलाई जोगाइयो सत्ताको बलमा, तर जब पोलपोटहरू कमजोर भए, जब उनीहरूको सत्ताको वर्चस्व कमजोर हुँदै गइसकेपछि ती मुद्दाहरू अन्तर्राष्ट्रिय अदालतमा पुगे र आज कम्बोडियामा तपाईँ जानुहुन्छ भने जो 20 लाख नरसंहार गरिएका पोलपोटका युद्ध सरदारहरू थिए उनीहरूका शालिगहरू बनाइएको छ र कम्बोडियाली जनताले तिनलाई थुकेर हिँड्ने गर्छन्। र नेपालमा माओवादी सीमापार आतङ्ककारीहरूको पनि भोलिको इतिहास यही हो, हैन? यो अहिलेका उग्र कुरा गर्ने यो वाइसेलदेखि अखिल क्रान्तिकारीदेखि र माओवादीमा लागेकाहरूले यो कुरा बुझ्दा हुन्छ। किनभने इतिहासमा प्रचण्ड बाबुराम मोहन वैद्यहरूको अग्नि सापकोटाहरूको उनीहरूको अवस्था भनेको त्यस्तै शालिग बनाएर जनताले यी हिजोका युद्ध अपराधीहरू यिनीहरूले जस्तो धर्मगुरुलाई यसरी मारे, क्रियापुत्रीहरूलाई यसरी मारे, हैन, सर्वसाधारण जनतालाई यसरी मारे भनेर भोलिको इतिहासमा नेपाली जनताले पनि ठ्याक्कै कम्बोडियामा जस्तै जसरी अहिलेका जनताले थुक्छन् उनीहरूलाई त्यही किसिमका दिनहरू के भन्दा आउँदैछ। किनभने इतिहास तथ्यमा हुन्छ, इतिहास कथ्यमा हुँदैन, हैन? त्यसले गर्दा तथ्यले यहाँका माओवादी हिंसकहरूलाई पनि त्यो दिशातर्फ लैजाँदै गरेको छ र परिस्थिति त्यो दिशातर्फ जाँदैछ। त्यसैले यो अग्नि सापकोटाको मुद्दा यस किसिमको चाहिँ मुद्दा हो। अनि त्यसैले यो कुनै अहिले जो व्याख्या गरिरहेका छन् माओवादीहरूले, जुन किसिमले यस विषयमा टिका टिप्पणी उनीहरूले चाहिँ गरिरहेका छन्, यो हामीमाथि षड्यन्त्र भयो, यो शान्ति प्रक्रिया भङ्ग गर्ने कुरा हो भनेर यो पटक्कै होइन, यो पटक्कै होइन। यो किन पटक्कै होइन भने यो सशस्त्र द्वन्द्वमा मारिएको घटनाको मुद्दा होइन, यो व्यक्ति हत्याको घटनाको मुद्दा हो। त्यसैले व्यक्ति हत्याको घटनाको मुद्दा, व्यक्ति हत्याको घटनाको मुद्दा नै अहिले चर्चामा रहेको अग्नि सापकोटाको अर्जुन लामा प्रकरणको मुद्दा हो। हिजो पुष्कर गौतमले जो पूर्ण रूपमा उहाँ उज्जैन श्रेष्ठको हत्याकाण्डमा जेल पर्नुभयो, त्यो पनि व्यक्ति हत्याको मुद्दा हो। त्यो सशस्त्र के भन्दा द्वन्द्वमा भएको के भन्दा चाहिँ हत्याको मुद्दा होइन, होइन। जस्तो यस प्रकारका व्यक्ति हत्याका 471 मुद्दाहरू अन्तर्राष्ट्रिय अदालत हेग आकर्षित हुन सक्ने भनेर नेपालको अदालतबाटै फैसला भएको छ। पूर्व प्रधान न्यायाधीश खिलराज रेग्मीले यो अनुमोदन गर्नुभएको छ र खिलराज रेग्मीलाई मन्त्री परिषदको अध्यक्ष बनाएर स्वयं प्रचण्डजीले यी मुद्दाहरूलाई वैधानिकता दिनुभएको छ।
भनेपछि अब तपाईँहरू यो हल्ला गरेर, तपाईँहरूले जार्गन खडा गरेर तपाईँहरू जोगिने ठाउँ चाहिँ कहाँ छ, होइन? तपाईँहरूलाई जार्गनले मात्रै तपाईँहरूलाई बचाउँदैन, किन तपाईँहरू कानुनी रूपमा चुकिसक्नु भएको छ, होइन, वैधानिक रूपमा चुकिसक्नु भएको छ। र तपाईँहरूलाई एउटा यो मैले एक दुईजना माओवादीहरूलाई सोधेको थिएँ, अलि जिम्मेवार तहकोलाई, यो किन यो मुद्दा टुङ्ग्याउन खोज्दैनन् भन्दा, अब यो मुद्दा के भन्दा टुङ्गिने मुद्दै छैन, किन भन्दा घरबाट थुतेर मारेका छन्, स्कुलबाट थुतेर मारेका छन्, होइन, जिउँदै खाडलमा हालेका छन्, मान्छेलाई जिउँदै जलाएका छन्। भनेपछि अब यस खालको मुद्दा त निष्कर्षमा पुग्दा त हल हुनेवाला छैन। त्यसैले यिनीहरू के भन्दा यसलाई लम्ब्याउने र जस्तो आफ्नो उमेर पनि के भन्दा अब उ गर्दै ढल्कँदै गइसकेपछि अब यो आफ्नो युगमा आफू छँदासम्म बच्ने, त्यसपछि जेसुकै होस् भन्ने यस्तो कन्सेप्टमा माओवादीका शीर्ष नेताहरू छन् भन्ने एकजना मित्रले चाहिँ भन्नुभएको थियो। त्यो कुरा तथ्य कुरा हो, किनभने उहाँहरू यो 18 वर्षसम्म उहाँहरूले यो किन हल गर्न चाहनु भएन भन्दाखेरि उहाँहरू हल गर्ने ठाउँमै हुनुहुन्न, होइन? किन भन्दा हल गर्ने जस्तो डेकेन्द्र थापाको मुद्दा उहाँहरूले कसरी हल गर्नुहुन्छ, जिउँदै खाडामा हालेर मार्नु भएको छ, होइन? जस्तो मुक्तिनाथ अधिकारीको मुद्दा उहाँहरूले कसरी हल गर्नुभएको छ, होइन? किनभने यसमा त उहाँहरूसँग जवाब छैन नि, भाग्ने ठाउँ छैन। त्यसकारण उहाँहरू यो अल्मल्याएर आफ्नो जीवनकालभरि यत्तिकै जाओस्, यस्तै के भन्दा जार्गन खडा गरेर जाओस्, त्यसपछि जेसुकै होस्। जस्तो पोलपोटको पनि के भन्दाखेरि जीवनकालभरि त अब उनी सत्तामा रहे, सत्ताबाट तपाईँको के भन्दा गइसकेपछि कतिपय बाँचेका त्यति बेलाका युद्ध सरदारहरूलाई अब जेलमा हालियो, कारवाही गरियो। अब उनको पोलपोटको आफ्नो जीवन त गयो नि त, उनले त आफ्नो जीवन उनको जीवन पछि कम्बोडियामा के भन्दा यो कारवाहीको प्रक्रिया चाहिँ अगाडि बढ्यो। उनी सत्तामा रहँदासम्म त अब सत्ताको बल, सत्ताको शक्तिका कारण चाहिँ के भन्दा उनी आफू चाहिँ जोगिरहे। तर इतिहासले त के भन्दा उनलाई अपराधी नै करार गर्यो नि, तर इतिहासमा त के भन्दा उनी कठघरामै उभिए। सम्भवतः प्रचण्ड बाबुरामहरूको पनि त्यही होला। अब हामी बाँचुन्जेली यो मुद्दामा जान नपरे। अब मरिसकेपछि हाम्रो नेपालीमा उखान छ नि, मरेपछि डुमै राजा भन्ने, होइन? अब पछि चाहिँ जेसुकै होस् भन्ने किसिमले गरेको उहाँहरूको व्यवहारको परिणाम पनि हो। त्यसैले यो अहिले जो मुद्दा अग्नि सापकोटाको मुद्दा जुन अगाडि आएको छ, यो मुद्दा व्यक्ति हत्याको मुद्दा हो र यस प्रकारका मुद्दामा छुट दिनु चाहिँ हुँदैन। किनभने यो अपराधीलाई राजनीतिक, अहिले नेपालमा के भएको छ भन्दा शिक्षामा व्यापारीकरण, उद्योगमा ध्वंसीकरण र राजनीतिमा अपराधीकरण, होइन? यस प्रकारको राजनीतिक आवरणमा गरिएको अपराधीकरणलाई छुट चाहिँ के भन्दा चाहिँ दिनु चाहिँ हुँदैन। यो किन छुट दिनु हुँदैन भने भोलि जस्तो यस किसिमको नजिर चाहिँ भोलि चाहिँ नबसोस्, होइन? जस्तो इतिहासमा यस किसिमका घटनाहरू नदोहोरियो। जस्तो कम्बोडियाली जनताले अथवा कम्बोडियाका पछिल्ला शासकहरूले जे गरे, हिजोका आपराधिक शासकहरूलाई उनीहरूले जुन रूपमा कठघरामा उभ्याए त्यो किसिमले कठघरामा उभ्याउनै पर्छ। किन भन्दा त्यस किसिमका घटनाहरू भोलिका दिनमा नदोहोरियोन्, होइन? जस्तो नदोहोरियोन्। किन भन्दाखेरि जस्तो एउटा 30 सालमा अपहरण गरिएको प्लेन जो गिरिजाप्रसाद कोइरालाले अपहरण गरे रका निर्देशक रामेश्वरनाथ कावको सहयोगमा, अब उनलाई त अब यहाँ युगपुरुष भन्छन्, त्यो अपहरण गर्नेमा त बीपी कोइराला पनि छन्, होइन? जस्तो त्यो राखिएको छ नि, त्यो नजिरको रूपमा राखिएको छ। किन हेर है, राजनीतिक रूपमा यसरी लुटेराहरूले लुटेका थिए, किन भोलिको पुस्ताले त त्यो प्लेन देखिरहेको छ नि त, होइन? काङ्ग्रेस भनेको यस्तो लुटेरो हो भन्ने कुरा त भोलिको पुस्ताले त त्यो त के भन्दा देखिराखेको हुन्छ। त्यसकारण यस किसिमको, मैले भने यस किसिमको राजनीतिक अपराधीकरणलाई निस्तेज गर्नका निमित्त पनि भोलिका पुस्ताहरूलाई, होइन, त्यो जीवन्त इतिहास के भन्दा बुझाउनका निमित्त पनि, होइन, यस किसिमका घटनाहरूमा कारवाही चाहिँ हुनुपर्छ। त्यसैले अग्नि सापकोटाको विषयमा अहिले जो मुद्दा उठेको छ अथवा अग्नि सापकोटाको जो अर्जुन लामा प्रकरणको मुद्दा जो अदालतमा विचाराधीन छ, यो मुद्दा यो सशस्त्र द्वन्द्वकालीन द्वन्द्वमा दोहोरो भिडन्तको मुद्दा होइन, उनले व्यक्ति हत्या गरेको मुद्दा हो र यो मुद्दामा उनी जस्ता, उनी मात्रै होइन, यस्ता मुद्दामा सबै कारबाहीमा पर्नुपर्छ होइन, उनको मात्रै प्रश्न छैन। यो अग्नि सापकोटाको मात्रै प्रश्न भएन। पुष्कर गौतमले कारबाही भोग्ने, अग्नि सापकोटाले नभोग्ने भन्ने हुँदैन। बालकृष्ण ढुङ्गेल ले कारबाही भोग्ने, अग्नि सापकोटाले नभोग्ने अथवा प्रचण्डले नभोग्ने भन्ने त हुँदैन। जस्तो यसै सन्दर्भमा अर्को मुद्दा पनि अदालतमा परेको छ। जस्तो प्रचण्डले टुँडिखेलबाटै बोले, 5000 मार्ने मै हुँ र त्यसको जिम्मेवारी म लिन्छु। त्यो मुद्दा अधिवक्ता ज्ञानेन्द्र आरनले हाल्नु भएको छ, किनभने उहाँको पनि बुबालाई रामेछापमा यसै गरी व्यक्ति हत्या गरिएको छ। एउटा शिक्षक उहाँलाई यसरी नै त्यति बेलाका माओवादी आतङ्ककारीहरूले घरबाट थुतेर लगेर मारे र उहाँ त्यो प्रतिरोध आफ्नो बुबामाथि गरेको त्यो ज्यादती र त्यो प्रतिरोधका विरुद्ध अहिले पनि उहाँ अदालतदेखि नेपालको सर्वोच्च अदालतदेखि अन्तर्राष्ट्रिय होइन न्यायालयका ढोकाहरू न्यायको निमित्त आफ्नो सम्पूर्ण जीवन उहाँले समर्पण गरेर अहिले पनि उहाँ क्रियाशील रहनुभएको छ होइन। अहिले पनि उहाँ रात दिन यो उहाँ के भन्दा मैदानमा माओवादी हिंसाका व्यक्ति हत्याका विरुद्ध उहाँ लडिराख्नु भएको छ है, लडिराख्नु भएको छ। त्यसले गर्दा यस प्रकारका घटनाहरूलाई होइन, यस प्रकारका घटनाहरूलाई जुन रूपमा अब यहाँ अहिले तपाईँको एउटा जार्गन खडा गरेको छ माओवादीले, यो हाम्रो युद्धले परिवर्तन भयो, हामीले यो चाहिँ गणतन्त्र ल्यायौँ, सङ्घीयता ल्यायौँ, धर्मनिरपेक्षता ल्यायौँ, यस्ता भनेका जस्तो अस्ति मानवाधिकार सङ्गठनले एउटा राखेको कार्यक्रममा बाबुराम भट्टराईले यही किसिमको अभिव्यक्ति दिँदा त्यहाँबाट लखेटिनु पर्यो। उनले यो 17,000 भनेको त सामान्य हो, अझ योभन्दा यस्ता त धेरै के भन्दा अझ धेरैले शहादत त गर्नु पर्थ्यो भन्ने खालको त्यस्तो हल्का टिप्पणी गर्दाखेरि त्यो हलबाटै उनलाई लखेटेको त तपाईँहरूले के भन्दा भिडियोहरू देख्नुभएको होला। जस्तो अमेरिकामा जाँदा पनि उनलाई एउटा आतङ्ककारीको रूपमा त्यहाँ अमेरिकामा रहेका स्थानीय नेपालीहरूले लखेटेको चाहिँ तपाईँहरूले देख्नुभएको होला। अब यिनीहरूले अहिले एउटा जार्गन खडा गरेका छन्, हामीले गर्दा गणतन्त्र ल्यायौँ। गणतन्त्र यिनले ल्याएको होइन, होइन। यदि यिनले त्यत्रो गणतन्त्र ल्याउने सामर्थ्य राख्थे भने होइन, यदि त्यत्रो पिपल सोभरेन्टी भन्छन् एक थरी यहाँ काम गर्ने रहको आवरण अब विविध देखाएका छन्, त्यत्रो गणतन्त्र ल्याउने पिपल सोभरेन्टी होइन यिनीहरूले चाहिँ के भन्दा यहाँ कायम गरेको भए त कटवाल प्रकरणमा प्रचण्ड भाग्नुपर्ने त थिएन होइन। किनभने कटवाललाई कारवाही गर्दाखेरि त प्रचण्ड त त्यति बेला त अझ सबैभन्दा ठुलो दल थियो संविधान सभामा माओवादी, 19,000 उनीहरूका छुट्टै ती नक्कली भए पनि सेना थिए क्यान्टोनमेन्टमा होइन। अब संसदमा पनि उनीहरूको बाहुल्यता थियो। यता समानान्तर रूपमा 19,000 के भन्दा माओवादी लडाकुहरू पनि के भन्दा समानान्तर रूपमा थिए। त्यति बेला त सेना समायोजन भएको त थिएन, तर उनले कटवाल परिवर्तन गर्न त सकेनन् नि त। भनेपछि एउटा कटवाललाई परिवर्तन, प्रधान सेनापतिलाई परिवर्तन गर्न नसक्ने त्यो माओवादी हिंसाबाट नेपालमा गणतन्त्र आएको होइन। नेपालमा गणतन्त्र कम्बोडियामा जस्तै सेनाले धोका दियो राजालाई, जसरी कम्बोडियामा लोन नोलले नेतृत्व गरेको सेनाले सिआईको योजनामा त्यहाँका राजा नरोत्तम सिमानुकलाई धोका दियो, त्यसै गरी नेपालमा यहाँका राजा ज्ञानेन्द्र शाहलाई सेनाले धोका दियो र अमेरिकन मोडलको नाति राजा बेबी किङ र भारतीय मोडलको सांस्कृतिक राजा जो माओवादीबाट प्रस्तावित थियो, त्यति बेलाको माओवादीको उपाध्यक्ष बाबुराम भट्टराईले कान्तिपुर टेलिभिजनको बहस मार्फत सांस्कृतिक राजाको प्रस्ताव अगाडि सारेका थिए गणतन्त्र घोषणा हुनुभन्दा पूर्व होइन। यो माओवादीका मैले गणतन्त्र ल्याएँ भने रेबिज लागेका जङ्गली स्यालहरूले राम्रो गरी हेक्का राख्दा हुन्छ होइन। मैले यो शब्दावली प्रयोग गरेँ, रेबिज लागेका जङ्गली स्यालहरू, किनभने रेबिज लागेका स्यालहरूको उपचार हुँदैन, त्यो समाप्त हुने मात्रै हो होइन।
त्यसमा चेत हुँदैन, होइन। त्यसकारण यस खालका रेबिज लागेका स्यालहरूमा कुनै चेत छैन। त्यो अस्वीकार गरेपछि आएको गणतन्त्र हो। यो गणतन्त्र सङ्घीयता, धर्मनिरपेक्षता यो माओवादीले ल्याएको होइन, कुनै विदेशीले आवरणमा माओवादीले भरिया देखाएर भित्राएको मात्रै हो। त्यसले यो जोड र कोणबाट आम नेपालीहरूले बुझ्न जरुरी छ। त्यसैले माओवादी हिंसाकालका जो घटनाहरू छन्, जो व्यक्ति हत्याका घटनाहरू छन्, ती व्यक्ति हत्याका घटनाहरू जार्गन खडा गरेर व्यक्ति हत्याका घटनाबाट उन्मुक्ति जस्तो पाउन चाहिँ सकिँदैन। जस्तै कृष्णमोहन श्रेष्ठकै हत्या भन्नुहोस्, हुन त अब कृष्णमोहन श्रेष्ठ सशस्त्र प्रहरी बलको प्रमुख हुनुहुन्थ्यो, त्यो हुँदाहुँदै पनि सशस्त्र द्वन्द्वमा त उहाँ मारिएको त होइन नि त। उहाँ त के भन्दा बिहानमा मर्निङ वाक जाँदा जाँदै मारिनु भयो, भएको त यही हो, होइन। ललितपुरमा उहाँ मर्निङ वाक जाँदा जाँदै मारिनु भयो। ल, कृष्णमोहन श्रेष्ठ सशस्त्र प्रहरी बलको प्रमुख हुनुभयो, उहाँको श्रीमतीको के अपराध थियो र किन मारियो, होइन? भने यो हत्या व्यक्ति हत्या होइन, होइन। यस खालका हजारौँ हत्या, होइन, माओवादी आतङ्ककारीहरूले गरेका छन्। अब यिनीहरूले अर्को प्रश्न उठाउने गर्छन्, सेनाले पनि त हाम्रो मारेका छन् नि भन्ने कुरा। उनीहरूले अहिले उठाउने कुरा त्यो हो। त्यो तपाईँको प्रचण्ड बाबुरामहरूसँग सोध्नुहोस्, मोहन वैद्यहरूसँग, किनभने माओवादी हिंसाका पछाडि अमेरिकी स्पेसल टास्क फोर्स, जुन टास्क फोर्स प्रयोग गरेर नेपालको दरबार हत्याकाण्ड गराए, यो अमेरिकी पत्रकारले नै सार्वजनिक गरेको छ मन्थली रिभ्यूमा, सन् 2002 को मन्थली रिभ्यूमा। त्यही अमेरिकी स्पेसल टास्क फोर्ससँग जोडिएको, होइन, माओवादी हिंसा थियो। यो कुरा तपाईँका नेताहरूलाई सोध्नुहोस्, होइन, भनेपछि यो प्रज्वल शमशेरसँग त्यहाँनिर जोडिएको थियो, होइन। त्यसकारण यो भनेर त उहाँहरूसँग सोध्नुहोस्, होइन। अब त्यति बेला अब सेनाले पनि हाम्रो हत्या गरेको थियो, हामीले हत्या गरेको छुट पाउनुपर्छ भनेको त उहाँहरूसँग सोध्ने कुरा। तर यस्तो तर्कमा, होइन, यस्तो कुतर्क गरेर जो माओवादी हिंसाकालमा निर्दोष मानिसहरूको हत्या गरियो, व्यक्ति हत्या गरियो, त्यसबाट छुटकारा पाउन त्यो कानुनी रूपमा त्यो के भन्छ चिया गफ जस्तो त होइन नि त, होइन। चिया गफमा कुरा गरे जस्तो त होइन, चिया गफमा तँ र मम गरे जस्तो त होइन, होइन। त्यसैले अहिले उठेको अग्नि सापकोटा लगायतको मुद्दा व्यक्ति हत्याको मुद्दा हो। यो के भन्दा जस्तो भिडन्तमा भएको हत्या होइन, जस्तो कुनै भिडन्तमा हुनसक्छ, दोहोरो भिडन्तमा तपाईँको के भन्दा त्यो युद्धको नियम हो। त्यहाँ अब सेना पनि मारिएका होलान्, त्यहाँ माओवादी पनि मारिएका होलान्, त्यो एउटा पार्ट भयो। तर घरमा गएर थुतेर मार्ने त्यो त व्यक्ति हत्या हो नि त। त्यो त के भन्दा त्यो त प्रहरीलाई पनि मार्न पाइँदैन, त्यो सेनालाई पनि मार्न पाइँदैन। जस्तो कृष्णमोहन श्रेष्ठको हत्या त व्यक्ति हत्या हो नि। कृष्णमोहन श्रेष्ठले युद्धको नेतृत्व गरेको समयमा त उहाँको के भन्दा मृत्यु भएको त होइन। उहाँ मर्निङ वाकमा जाँदै गर्दाखेरि षड्यन्त्रपूर्वक उहाँको हत्या गरियो, होइन। त्यो त युद्धको नियम त होइन नि त, होइन। जस्तो अमर लामाको हत्या गरियो, होइन, अमर लामालाई अब मदन भण्डारी हत्याकाण्डको एउटा प्रमाण थियो अमर लामा, उनलाई के भन्दा लगेर लखेटी लखेटी मारियो, होइन। त्यो त के भन्दा व्यक्ति हत्या हो नि, होइन, व्यक्ति हत्या हो नि त्यो। त्यसले अग्नि सापकोटाको अहिलेको जो मुद्दा छ यो व्यक्ति हत्या हो, होइन, यो सशस्त्र द्वन्द्वमा भएको घटना होइन। त्यसैले व्यक्ति हत्या र व्यक्ति अपराध, होइन, युद्धका नाममा गरिएको, अब यसका युद्ध सम्बन्धी आफ्ना नियमहरू पनि छन्। त्यसले यो अपराधमा उनी के भन्दा जेल जान सक्छन्। र नजिर मैले अघि नै भने, नजिर त के भन्दा ओखलढुङ्गाको उज्जैन हत्याकाण्डमा जस्तो पुष्कर गौतम यसको नजिर बनिसक्नु भएको छ। पुष्कर गौतमले पुरै समय जेल जीवन बिताएर बाहिर आउनुभएको छ। जबकि उहाँले माओवादी पनि अब धेरै पहिला नै छोडिसक्नु भएको थियो, 57 सालभन्दा पहिला नै उहाँले माओवादी चाहिँ के भन्दा छोडिसक्नु भएको थियो। तथापि त्यो घटनामा त्यति बेला माओवादी भित्र रहँदाखेरि त्यसको जिल्ला तहको नेतृत्वमा उहाँ रहँदाखेरि त्यो समितिले जिम्मा लिएको आधारमा उहाँले भोग्नु पर्यो भने अनि अग्नि सापकोटाले छुट पाउने भन्ने हुन्छ, त्यो हुँदैन। यसकारण अग्नि सापकोटा मात्रै होइन, 5000 हत्या गरेको म हुँ भन्ने प्रचण्ड पनि जानुपर्छ, होइन, प्रचण्ड पनि जानुपर्छ। अब मुक्तिनाथ अधिकारीको हत्या गण्डक इन्चार्ज हुँदाखेरि गराउने बाबुराम जस्ताहरू पनि जानुपर्छ, होइन। यस खालका अपराधीहरू, होइन, यस खालका अपराधीहरू स्वाभाविक रूपमा कारबाहीको भागी हुनुपर्छ र यिनीहरूलाई कारबाहीको भागी बनाउनका निमित्त आम नेपालीले आफ्नो तह र तब्काबाट के भन्दा आवाज चाहिँ उठाउनुपर्छ र यस खालका जनअपराधीहरूको कारबाही, होइन, योलाई यहाँ कुनै व्यवस्थाका नाममा, गणतन्त्रका नाममा, सङ्घीयताका नाममा, धर्मनिरपेक्षताका नाममा अथवा यस खालका जार्गन एजेन्डाहरूका नाममा के भन्दा यस खालको राजनीतिक अपराधीकरणले छुट चाहिँ पाउनु हुँदैन, होइन, छुट चाहिँ पाउनु हुँदैन। त्यसैले यो मुद्दा, अग्नि सापकोटाको यो मुद्दा स्वाभाविक हो र यो मुद्दा उनको व्यक्ति हत्याको मुद्दा हो र व्यक्ति हत्याको मुद्दाको नजिर योभन्दा अगाडि पनि बसिसकेको हुनाले जस्तो पुष्कर गौतमको सन्दर्भमा अब यो एउटा नजिर बसिसकेको हुनाले त्यही अनुसार यो अगाडि बढ्नेछ। धन्यवाद।